स्वागत छ मेरो मिनी ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। साथीहरू, सधैँ जस्तै म चाहिँ अहिले किचनमा छु।
आज चाहिँ यो फर्सी र आलुको तरकारी बनाउन लागेको यो कालो कराईमा। मेरो छोरी खेल्दै हुनुहुन्छ। मेरो छोरी यहाँ के गर्नुभएको? के गर्नुभएको? हँ? भयो भरको खेलाउन दिँदा नखेल्ने, उसलाई यस्तो जारहरू चाहिने, ऊ त भाँडाकुँडा चाहिने। ल, अब म फर्सी र आलुको तरकारी बनाउँछु साथीहरू। सुरुमा चाहिँ म राख्छु यो मेथी। मेथी र ज्वानो चाहिँ मलाई फुराउनै पर्छ क्या, ज्वानो चाहिँ चाहिन्छ नै। थोरै यो धनियाँको दाना पनि राखिदिन्छु, जिरा पनि राखिदिन्छु। छोरी, त्यसो नगर नि बाबु, त्यसो नगर छोरी। आइसक्नुभयो मेरो छोरी। यता फेरि छोरीको माम पाकेको छ, के साह्रो टल्केको यो। यता कुकरमा चाहिँ यस्तो चकचक, यस्तो चकचक छ, यस्तो रगरग। के गर्नु अनि? उहाँ पुगिसक्नुभयो, उहाँ चाहिँ के गर्नु? अब यस्तो मान्छेलाई हेरेर म भ्याउँछु त? के गर्नु? के गर्नु? यो चाहिँ छोरीको माम। फर्सी पनि मैले चाहिँ राखिदिएको थिएँ दुई तिन टुक्रा। त्यो सेतो बोडी पनि राखिदिएको, अनि मुङको दाल अनि चामल। ल, तरकारी पनि पाकिसकेको छ।